गीत रिलिज हुने भनेपछि मैले दाइलाई भनेको थिएँ, दाइ ट्रेलर गरौँ न भनेको, दाइले मान्नु भएन। गीत ट्रेलर भएको भए अलिक आनन्द हुन्थ्यो होला, गीत भनेपछि गाह्रै हुन्छ मलाई। गीत रिलिज हुने भनेपछि मैले दाइलाई भनेको थिएँ, दाइ ट्रेलर गरौँ न भनेको, दाइले मान्नु भएन। गीत ट्रेलर भएको भए अलिक आनन्द हुन्थ्यो होला, गीत भनेपछि गाह्रै हुन्छ मलाई। मलाई अक्सिजन चाहिएको छ भनेको थियो, तर हामीले बजारभरि खोज्दा नि अक्सिजन भेटेनौँ त्यो सिजनमा। गीतको बारेमा हामी दाइ कति दिन, 4 दिन खिच्यौँ, अब सकिगयो नि, 2 दिनमा सकिने होला, 4 दिन लागेको छ।
अनेस्ट भएर भन्नुपर्दाखेरि गीत चोरी चकारी गर्ने, यताको लय तान्ने, उताको यो तान्ने, उताको शब्द तान्ने, जुन किसिमको एउटा नराम्रो प्रवृत्ति चलिरहेको छ गीत हिट बनाउनको लागि।
होइन, यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन। अब यो फर्स्ट स्टेप हो।
www.majjakotv.com रमाइलो छ।
नेपालय सिनेमा इन्टरनेसनल प्रणालीको ब्यानरमा निर्मित हो यो भैरे। अब भैरेको निर्देशकलाई म अब यहाँहरूमाझ बोलाउँछु, एभरेस्ट सूर्य बोहरा। आफैमा अनुभवी व्यक्तित्व, लामो समयको उहाँको अनुभव छ, केही समय उहाँ ग्याप जस्तो मात्र हुनुभएको थियो, अब भैरेबाट सशक्त रूपमा अगाडि बढ्नु भएको छ। दाइलाई अल the best. निर्मातामा प्रेम प्रसाद पौडेल, देवी माया अधिकारी हुनुहुन्छ। एकचोटि अगाडि चिन्जान हुन्छ, अगाडि हजुर आउँ। कार्यकारी निर्मातामा लेखबहादुर पुन, लेखजी हुनुहुन्छ। सहनिर्मातामा करुणाकर घिमिरे, सविता गुरुङ, कुमार बस्नेत र यम बराल एमजे। र मैले जति पनि नाम लिएँ, यदि उपस्थित हुनुहुन्छ भने यहाँहरूलाई म अगाडि आउनका लागि आग्रह गर्छु। यो चिन्जान हो। अब फिल्मको कलाकारतर्फ लागौँ। भैरे भन्ने बित्तिकै दयाहाङ राई, र दयाका बारेमा जति नै भन्यो भने पनि कम नै हुन्छ। र एउटै शब्द म बारम्बार सापटी लिएर नै भन्ने गर्छु, आदरणीय व्यक्तित्व निर शाहज्यूको 50 वर्षमा एकचोटि जन्मिने कलाकार, त्यो कलाकार दयाहाङ राई। अब अर्को सशक्त कलाकार इन्जिनियर सुरक्षा पन्त। अब सुरक्षा अभिनयको हिसाबमा मैले केही भन्नै पर्दैन, फिल्ममा लिइसकेपछि आफै सुरक्षित, किनकि त्यो रोल जस्तो दिइएको हुन्छ त्यो सशक्त रूपमा निभाउने कलाकार सुरक्षा। त्यस्तै अर्को कलाकार विक्रान्त बस्नेत, विक्रान्त अमेरिका पुगिसक्या सशक्त कलाकार, पुरानो कलाकार। बुद्धि तामाङ अर्को चर्चित कलाकार, लोकप्रिय कलाकार अनुपस्थित हुनुहुन्छ। वर्षा शिवाकोटी उहाँ पनि अनुपस्थित। सुनिल थापा उहाँ पनि अनुपस्थित। जयनन्द लामा, सुरवीर पण्डित, सविता गुरुङ, जानवी बोहरा, अनुभव रेग्मी, कञ्चन ठकुरी, अङ्कित पौडेल, सुमेश श्रेष्ठ, सयाहाङ राई। सङ्गीत यम बराल, निर्माता मात्र नभएर सङ्गीतकार पनि, आफैमा राम्रो गायक र चलचित्रका लागि उहाँले पहिलो सङ्गीत दिनुभएको हो। अब अभिनयको हिसाबमा तपाईँको नाम नै आएन, अभिनय पनि गरिरहेको छ होइन? त्यो त मलाई थाहा छ, मालती गरेको त 15 वर्ष अगाडि भइसक्यो नि। अहिलेको यसमा
यसमा छैन, स्वर मेरो र अन्जुको।
यो गीत त थाहा छँदैछ। एम बराल जहाँ उपस्थित हुने त्यहाँ सङ्गीतमा गायन अथवा सङ्गीत भएन भने त्यो अपुरो र अधुरै हुन्छ।
आफ्नो अत्यन्त व्यस्त समयलाई मिलाएर मेरो कार्यक्रममा, हाम्रो कार्यक्रममा, यस भैरेको कार्यक्रममा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीभाइहरू अनि र कलाकर्मी साथीभाइहरू, रङ्गकर्मी साथीभाइहरू र अनि मेरो मम्मी अनि सम्पूर्ण साथीभाइहरू, शुभचिन्तकहरू सबैजनालाई मेरो धेरै धेरै धन्यवाद, हार्दिक आभार छ। अनि हामीले सुरुदेखि नै यो भैरेको एउटा के नीति बनाएका छौँ भने तपाईँहरूलाई थाहा छ, मुहुर्तको दिनदेखि नै हामी बोल्नेभन्दा बढी काम गरेर देखाउँ भन्ने उसमा छौँ। अनि त्यसैले अब धेरै यो गीतको बारेमा तारिफ गरेर आफैले बस्नुको सट्टा यहाँहरूले नै हेरेर मूल्याङ्कन गरिदिनु होला। अस्तिको पहिलो गीतलाई यहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो अनि यसलाई पनि हामीले यो गीतलाई पनि निकै मेहनत गरेर यसलाई तयार बनाएका छौँ। अब बाँकी कुरो चाहिँ हामीले आफ्नो सिर्जनालाई यहाँहरूको अगाडि टक्र्याउने काम हो, यहाँहरूको अगाडि पस्किने काम हो। अब यहाँहरूले कसरी लिइदिनुहुन्छ, कसरी मूल्याङ्कन गरिदिनुहुन्छ, यहाँहरूले हेरेपछि आफै मूल्याङ्कन गर्नुहोला। Once again thank you so much, आइदिनु भएकोमा धन्यवाद।
Thank you. बोल्दै जाउँ, पले पल
म नायिका सुरक्षा पन्तलाई मैले माइक दिएँ।
आफ्नो एउटा अनुभव, अलिकति केही कुरा।
म त यसै पनि दङ्ग थिएँ उतिखेर सूर्य दाईले चाहिँ you're working opposite to Dayahang Rai भन्दाखेरि चाहिँ it was a great opportunity के खासमा। अब त्यतिखेर नै जुन किसिमको फिलिङ थियो म त्यो अहिले सेयर गरेर पनि भन्न सक्दैन र यो म आफूलाई भाग्यमानी ठान्छु कि म यसरी उहाँको साइडमा उभिन पाएको छु र स्क्रिन सेयर गर्न पाएँ। आज एउटा गीत मार्फत पनि तपाईँहरूले हाम्रो केमिस्ट्री देख्ने मौका पाउनुहुनेछ। आशा छ यहाँहरूलाई मनपर्छ र धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
धन्यवाद सुरक्षा, मलाई ठुलै भन्नु लाज लाग्यो। उपस्थित सञ्चारकर्मी साथीहरू, दुईजना दाईहरू, गीत रिलिज हुने भनेपछि मैले दाईलाई भनेको थिएँ, दाई ट्रेलर गरौँ न भनेको, दाईले मान्नु भएन। गीत ट्रेलर भएको भए अलिक आनन्द हुन्थ्यो होला, गीत भनेपछि गाह्रै हुन्छ मलाई। अघि सुरक्षाले सोधिरहेको थियो, गीत हेर्नुभयो भनेर सोधिरहेको थियो। अनि मैले भने 4-5 वर्ष अगाडि अथवा अगाडि रिलिज भएको गीतहरू त पुरा हेरेको छैन, कहाँबाट हेर्नु भनेको थिएँ। एकदमै हो है, सुनेन है, गीत मेरो लागि गाह्रो हो, यो विषय कुरा गरिरहेको छु। गीत रिलिज हुँदै रहेछ, यसले गर्दा मलाई अप्ठ्यारो लागिरहेछ, बोल्नु सकिरहेको छुइनँ। ट्रेलर बनाउनु दाई भनेको थिएँ, ट्रेलर अहिले होइन भन्नुभयो। अनि आउनु अलिअलि अप्ठ्यारो लागिरहेको थियो, तैपनि आएँ। गीत भनेपछि दाइले, नरेश दाइले सुटिङको दौरानको कथा सुनाऊ भन्नुभयो। दाइले म लोभिएको पनि अप्पर मुस्ताङ जाने भनेर अप्पर मुस्ताङ पुग्यो, तर मेरो दुर्भाग्य अप्पर मुस्ताङ पुगिसकेपछि म सकुशल चाहिँ फर्किन सकिनँ। त्यो चाहिँ नि मलाई एकदमै गाह्रो भएको छ, किनभने त्यहाँदेखि हामी तल छुसाङ भन्ने ठाउँसम्म झर्नको लागि करिब 8 घन्टाको ड्राइभ थियो होला। मलाई ड्राइभ गर्ने साथी र प्रडक्सन हामीले त दारी भाइ दारी भन्थ्यो, 3जना हामी झरेको, त्यसको कथा छुट्टै छ। मभन्दा बढी चाहिँ नि लेक लागेर ड्राइभरलाई हैरान थियो। हामीसँग अप्सन थिएन अरू गाडी चलाउनु मान्छे अप्पर मुस्ताङमा। त्यहाँदेखि हामी तल झर्दासम्म उहाँ बाटैभरि भमिट गर्नुहुन्थ्यो, म चाहिँ रोक्नु सक्थेँ। मैले थोरै बोकेको पानी पनि सकियो, हामीले अरू पानी हतारले ल्याउन सकिएन। डक्टरले त्यहाँ नबस्नु, तपाईँहरू झरिहाल्नु, एउटा अलिकति त्योभन्दा कति 300 मिटर माथि हाइटमा पुगेर निस्किनु पर्ने छ, त्यो ठाउँसम्म मलाई अक्सिजन चाहिएको छ भनेको थियो, तर हामीले बजारभरि खोज्दा नि अक्सिजन भेटेनौँ त्यो सिजनमा। त मैले चाहिँ के भने डराउनु पर्दैन, त्यहाँ पुगिसकेपछि हामी एकदमै गफ गर्दै जाउँला, मैले सुनेको धेरै गफ गर्नुपर्छ अरे भनेर। अनि अलिक गफ गर्दै गफ गर्दै झऱ्यौँ, तर बिच बाटोमा हराएर कालीगण्डकीमा हामी के अरे हाम्रो गाडी फसेर त्यहाँ स्थानीय एकजना साथीलाई हेल्प मागेर दुईजनाले गाडी धकेलेर हामी दुई बिरामी, एकजना अगाडि बस्ने गनगन गर्ने, अर्कोजना भोमिट गर्दै गाडी चलाउने, हामी गाडीभित्र पुरै पानी छिरेर, उसले त भन्यो गाडीभित्र पुरै पानी छिरेर जे होस् सिट चाहिँ नै भिजेको थिएन है, सिटभन्दा तल चाहिँ नै पुरै गाडी भिजेको थियो। त्यो राति 9 बजे बहुत दुःखका साथ हामीले काम गऱ्यौँ। त्यस पछाडि सूर्य दाइले साह्रै युनिट नै अलिक तल झारेर काम गर्नुभयो। त्यस पछाडि हाम्रो स्वास्थ्य ठिक भयो। विशेष म चाहिँ काठमाडौँबाट जानुभन्दा अगाडि नै बिरामी थिएँ, औषधि खाँदै पुगेको थिएँ, त्यो कारणले नै मलाई बढी समातेको हुनसक्छ। त्यहाँ पुग्दाखेरि राति -8, बिहान खोला -8 थियो राति चाहिँ नै, बिहान चाहिँ दिउँसो खोला बगेको, बिहान उठ्दा चाहिँ आइस हुन्थ्यो, जमिसकेको हुन्थ्यो। त्यस्तो ठाउँमा धेरै दिन त काम गर्न सकेनौँ, केही दिन काम गऱ्यौँ र त्यहाँको रहन सहन हेर्ने मौका पाएँ त्यो भइरहेको कारण। त्यो चाहिँ पछि ट्रेलर अथवा फिल्ममा देख्न सकिन्छ होला, तर आज गीतमा चाहिँ के देखिन्छ मलाई पनि थाहा छैन। धन्यवाद।
सानो सबैलाई नमस्कार छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म नमन गर्न चाहन्छु। र यतापट्टि म ड्यास नै भनौँ एक किसिमको लागि वरिष्ठ चलचित्र निर्देशक सूर्य बोहरा दाई, दयाहाङ राईज्यू, सुरक्षा पन्तज्यू अनि मेरो प्रिय साथी नरेश भट्टराई, मेरो पुरानो साथी, सबैलाई नमस्कार छ पुनः। र विशेष गरी सूर्य दाई र मेरो सम्बन्ध चाहिँ 2045 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा छात्रवृत्ति चाहिँ हामीले पाएका थियौँ। उहाँले नाटकको कोर्स गर्नुभयो, मैले यता गायनको कोर्स गरेँ र त्यो बेलादेखिको सम्बन्ध मेरो आज यो भैरेमा आएर एउटा सपना साकार भएको छ।
साँच्चीकै सनम माया लाएको राम्रो छ। सुरक्षा पनि आउनु पर्यो। खोइ निर्देशक कता जानुभयो? सूर्यदाई, सूर्यदाई हजुर आइहाल्नु पर्यो यहाँ। अब एम बरालजी एकछिन बाहिर जानुभएको छ साथीका लागि, उहाँ आएपछि उहाँलाई पनि बोलाउँछु। अब यहाँहरूको पक्कै केही जिज्ञासा होला, केही जिज्ञासा छ भनेदेखि उहाँहरूले मेटाउनुहुन्छ। भैरेको यो गीत दाइ राम्रो छ, धेरै वर्ष अगाडिको याद आयो। 15-20 वर्ष अगाडि जुन नेपाली फिल्ममा हामी गीत हेर्थ्यौँ, जसरी कोरियोग्राफी आउँथ्यो अथवा जुन रूपमा नायक नायिका अथवा जुन एउटा कथा जुन भाव देखिन्थ्यो, आज यो गीत हेर्दाखेरि त्यही 15-20 वर्ष अगाडिका फिल्महरूको झझल्को आयो। राम्रो छ। अब
एकचोटि एकचोटि बोलाउनु, उहाँलाई प्रश्न नसोधी नहुने छ।
नाच्दाको अनुभव
गीतको बारेमा हामी दाइ कति दिन, 4 दिन खिच्यौँ, हो सकिगयो नि, 2 दिनमा सकिने होला, 4 दिन लाग्यो।
दयाहाङ राईज्यूलाई एउटा क्वेसन, तपाईँले अघि भन्नुभएको थियो कि यो अपर मुस्ताङ जाने भएर म लोभिएँ भनेर, बजारमा कुरा आएको थियो तपाईँ अहिलेसम्मको सबैभन्दा धेरै पारिश्रमिक लिएर यो चलचित्रमा अनुबन्धित भएको भन्ने यो कुरा अलिकति खुलाइदिनु।
यो मात्रै चाहिँ होइन होला, सत्य कुरा चाहिँ के हुनसक्छ भने एउटा यो पनि सत्य हो होइन, तर योभन्दा पछिल्लो समय चाहिँ जुन समयसम्म यो एग्रिमेन्ट गर्दाखेरि फ्याक्ट भन्दाखेरि चाहिँ यो एग्रिमेन्ट गर्दाखेरि मैले मेरो नाटकको लागि मैले समय छुट्याएको थिएँ। सूर्य दाईसँग आजभन्दा 5-6 वर्ष अगाडि पनि सूर्य दाईले मलाई भन्नुभएको थियो र त्यो बेला मैले टाइम दिनु सकेको थिइनँ र मैले मेरो अफिसको मेरो नाटकको लागि गरेको समय छुट्याएर मैले चोरेर समय निकालेर दाईलाई दिएको थिएँ र त्यसले एक किसिमको अर्को ऊ भयो होला। तर पछिल्लो समय एग्रिमेन्ट गरेको फिल्म चाहिँ नि यही हो। तपाईँले जसरी भन्नुभयो त्यसको अर्थमा जसरी पारिश्रमिकको कुरा आयो के कति भन्ने कुरा त्यो सूर्य दाई र मलाई मात्रै थाहा छ होइन, अरू सत्य नहुन सक्छन्।
के अरे डाक्टर साहब, के अरे मलाई साह्रै ठुलो लोभ थियो अप्पर मुस्ताङमा तपाईँको गीत हेर्नुलाई। अनि मैले चाहिँ अलिकति हेर्ने बित्तिकै यतै यतै पाएँ, खास किन त्यहाँ खिच्न नसके के भयो त्यो समस्या?
हजुर, thank you. अब अघि त्यो भाइले, दया भाइले भन्नुभयो त्यहाँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले पुरै खिच्न सकेनौँ त्यहाँ। र फेरि अर्को कुरो, गीतमा जुन 80जनाभन्दा बढी यो कोरस डान्सर भाइ बहिनीहरू नाच्नु भएको छ, उहाँहरूलाई त्यहाँ लिएर जान सम्भव थिएन। त्यसैले हामीले केही जस्तो सुरक्षाको त्यो माथिको सुरको भैरे भनेर बोलाएको चाहिँ हजुरले अपर मुस्ताङ देख्नुहुन्छ। अनि तर त्यति बेला ऊ काँपिरहेको भैरे भन्दाखेरि त्यो सनम भनेर भन्दाखेरि चाहिँ काँपिरहेको देख्नुहुन्छ। एकदम विषम स्थिति पनि हामीले त्यहाँ सुटिङ गऱ्यौँ र पछि बाँकी भागलाई चाहिँ हामीले तल जहाँ कोरस डान्सरहरू ल्याउन सकिन्थ्यो त्यहाँ टुङ्ग्यायौँ हामीले।
पहिलो गीतभन्दा लोकेसन चुक्या अलिकति होइन, पहिला गीतभन्दा अहिले लोकेसन हामीले चुकेको भनेर सोधेँ मैले यहाँलाई।
हजुर, मलाई हो के भन्नुभयो?
पहिलाको गीतभन्दा हामी अहिले लोकेसनमा चुक्या हो कि जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो।
होइन जस्तो लाग्छ मलाई। यस्तो छ हेर्नुहोस्, मेरो सिनेमा करियरमा जुन मैले डिरेक्सन गरेको सिनेमाहरूमा दर्शकहरूलाई मैले राम्रा गीतहरू पस्किने र तर राम्रा गीतहरूको मेरो परिभाषा के हो भने राम्रो मौलिक शब्दहरू भएको, मौलिक नेपाली बाजागाजाहरू भएको शुद्ध नेपाली गीत, कतैबाट प्रभावित नहोस्, सकेसम्म कसैसँग ठोकिन नपुगोस्, त्यस्तो टाइपको प्योर एउटा गीत बनाउने मेरो चाहना थियो। अनि मलाई यसमा अत्यन्त साथ दिनुहुने भाइ एम बराल, बसन्त श्रेष्ठ, भाइ दयाहाङ राई, सुरक्षा पन्त सबैप्रति म सम्पूर्ण टिमप्रति आभारी छु। मलाई लाग्दैन कि हामी लोकेसनमा चुकेको जस्तो लाग्दैन मलाई।
हामीले पाएकोमा त्यो बेलामा हामीले प्रश्न सोधेका थियौँ, उहाँहरूले हामीलाई भन्नुभएको थियो एम बरालजी चाहिँ यो प्रोजेक्टबाट आउट हुनुभयो, उहाँले नै हामीलाई आउट गरिदिनु भयो भनेर आउट गर्यो भन्नुभएको थियो। अहिले तपाईँ यहाँ इन हुनुभएको छ, के त्यो?
अब यो आउट र इन त चलि नै रहन्छ हेर्नुहोस् होइन। विशेष गरी अब यहाँहरूलाई मलाई साथ मेरो साथी डब्लुजीले फोन गर्नुभएको थियो, म नुवाकोट महोत्सवमा थिएँ।
र यो अन्डरस्ट्यान्डिङको कहिले कहिले के व्यक्तिगत हिसाबले कहिले कहिले फरक पर्छ अन्डरस्ट्यान्डिङहरूमा। र त्यो बिचमा हाम्रो इन्टरनली जुन हाम्रो टिम छ, त्यो टिमसँग मेरो एकदमै राम्रो सम्बन्ध र भाइचारा सम्बन्ध छ।
हजुर,
तपाईँलाई के लाग्छ यो गीतले तपाईँको करियरमा, तपाईँको चलचित्रलाई कति प्लस पोइन्ट गर्छ?
सबभन्दा पहिला त मनोज केसी, अहिले तपाईँ भनेर यहाँ भनेको भए पनि मेरो साथी हो, बालकालदेखि साथी हो, बाहिर गएपछि त भन्छ अहिले। एनिवे, अनि मनोज यस्तो छ, 20-22 वर्ष अगाडिदेखिको अहिलेसम्मको इतिहासमा चाहिँ मैले जे जे सिनेमाहरू गराएँ, केही राम्रा गीतहरू मैले पस्किने कोसिस गरेको छु र दर्शकहरू र रङ्गकर्मी, सिनेकर्मी र मिडियाका साथीभाइहरूले मन पराइदिनु भएको छ। र यो गीत मलाई लाग्छ यो एउटा इन्ट्रेस्टिङ कुरो के हो भने तँलाई पनि थाहा छ, हामी तपाईँलाई पनि थाहा छ, थाहा भएको कुरा एम बराल होइन, हामीहरू एउटा त्यो समकालीन साथीहरू थियो। अब विद्युत गिरी भाइ पनि यहीँ छ, ऊ होइन, अनन्त भयो। अनि यो गीत चाहिँ एम बरालले मलाई दाइ तपाईँले र मैले एउटा यस्तो एउटा राम्रो एउटा गीत बनाउने टाइम कहिले आउँछ भनेर सोधिरहन्थ्यो मलाई। अनि मैले आउँछ, टाइम आउँछ। र मलाई लाग्छ यो गीत नै त्यो प्रश्नको जवाफ हो। र यो गीतले डेफिनेटली मलाई विश्वास के छ भन्दाखेरि यहाँहरूले जुन शब्द प्रयोग गरिएको छ, जुन वेशभूषा प्रयोग गरिएको छ, जुन प्रकारको हामीले जुन प्रेजेन्टेसन दिने कोसिस गरेका छौँ गीतमा, यहाँहरूले मन पराउनु भयो होला या मन पराउनु हुनेछ। र आजको जेनेरेसनले पनि दर्शकहरूले रुचाउनु हुनेछ र भोलि एउटा कालान्तरमा एउटा आउने जेनेरेसनले पनि आहा त्यति बेला यस्तो राम्रो, नरेश भाइले भन्नुभयो कि त्यति बेलाको एउटा भनेको यो कुनै पुरानो गीत अवश्य होइन, दयाहाङ भाइले नाच्नु भएको छ, सुरक्षा पन्तले नाचेको गीत, तर यसको जुन हामीले एउटा फ्लेभर दिने कोसिस गरेका छौँ, यसले चाहिँ एउटा बोसेढुङ्गा एउटा मान्छेहरूलाई अहिले तपाईँहरूलाई थाहा छ, अनेस्ट भएर भन्नुपर्दाखेरि गीत चोरी चकारी गर्ने, यताको लय तान्ने, उताको यो तान्ने, उताको शब्द तान्ने, जुन किसिमको एउटा नराम्रो प्रवृत्ति चलिरहेको छ गीत हिट बनाउनको लागि, मलाई लाग्दैन कि राम्रो चिज पस्क्यौँ भने, सफा शुद्ध चिज पस्क्यौँ भने मलाई लाग्दैन कि हामीले त्यो 10 तारिक काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई। र मलाई गर्व छ जुन चिज हामीले पस्केका छौँ, अस्ति सानो नानीलाई भेट्न आउँदा भन्ने जुन गीत छ भइरहेको र यो गीत हामीले जुन पस्केका छौँ, यो म खुसी छु र मलाई लाग्छ यसले मेरो करियरमा एउटा प्लस पोइन्ट नै गर्नेछ भन्ने।
सुन्दाखेरि चाहिँ अब उहाँसँग हामीले धेरै सोधेको थियौँ। यो गीतको कोरियोग्राफी कस्तो हुन्छ, प्लटिङ कस्तो छ भनेर हामीले सूर्य दाईसँग इन्क्वायरी गर्दाखेरि चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ देखाउने हाम्रो कोसिस हुनेछ र विभिन्न ठाउँहरूमा हामीले देखाउनेछौँ भन्दाखेरि नै मलाई एक हिसाबले चाहिँ खुसी नै लागेको थियो। एक त दयाहाङ दाईसँग नाच्न पाइरहेको छु, उसैमाथि विभिन्न वेशभूषा लगाएर नाच्न पाइरहेको छु र एक पहिलोपल्ट नाच्न पाइरहेको छु। यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन, अब यो फर्स्ट स्टेप हो। सो I think हामी चाहिँ बेसी फोकस चाहिँ केमिस्ट्री देखाउनुपर्छ, केमिस्ट्री देखाउनुपर्छ भन्नेतिर पनि लागेको हुनाले हामीले डान्स भनेर भन्दा पनि केमिस्ट्रीमा चाहिँ अलिकति जोड दिएको हुनाले मेबी देख्नुभयो। रमाइलो थियो अनुभव। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।